सो फाइनली मलाई एयरपोर्टबाट म्यासेज आइसकेको छ बुद्ध एयरको, "Dear customer, your cargo arrive." आज कार्गो आइसकेको छ। सो म लिन गइरहेको छु। मेरो पसलको मेसिन चाहिँ बिग्रिरहेको छ, त्यसको ड्याम्पर फेर्नुपर्ने छ। सो म त्यही लिन गइरहेको छु। हिजो पेमेन्ट हालिदिएर मगाएको थिएँ, अनि हिजो हाल्न त हिजै हाल्दै थियो, तर यो नेपालगञ्जको के हो, फ्लाइट डिले भइराख्ने हुन्छ, अनि त्यही कारणले म धम्बोझी भएर जाँदैछु। अलिकति लास्टै भिड हुन्छ, सानो गल्ली जस्तो भएर ठाउँ होइन। अहिले जे होस् ट्राफिक लाइट चालु भएको छैन, सो म यहाँ बस्नुपर्ने हुँदैन। सो म डाइरेक्ट गइरहेको छु। धेरै नै उ गर्छन्, बाटोमा खडा गरिदिने, जहाँ पायो त्यहीँ खडा गर्यो, हल्ला गर्यो, त्यही हो, त्यसो हुन्छ। यस्तो गऱ्यो भने त फेरि धेरै ठुलो देखिन्छ। म यहाँ वाइड रहेन रहेछ क्या हो मेरो क्यामेरा। म यसो मिलाउँछु पहिला क्यामेरालाई अनि निस्किन्छु। सो यो मैले क्यामेरा अलि धेरै अगाडि गरेर हो क्या, यत्तिकै देखिरहेको छ। सो जाम यत्तिकैमै। मेरो आएको सामान मैले रिसिभ गर्छु एयरपोर्टबाट होइन। त्यो ड्याम्पर भन्ने हो, त्यो हाम्रो टाइटन सेट प्रिन्टरमा लाग्छ। अनि त्यो अस्तिबाट चाहिँ एउटा कलर हाल्ने एउटा नहान्ने भइरहेछ क्या। अनि हिजो अलिअलि त हान्यो, त्यही पनि मैले मगाइहालेछु, आइसकेको छ। बिहान मेसेज देखाइसकेँ अघि मैले तपाईँलाई, आइसक्यो। सो म जाँदैछु लिनलाई। अनि मैले सुनेअनुसार ऊ जिक्सरको सोरुम खोलिसकेको रहेछ, जिक्सर। ल फाइनली म कुरा गर्दा गर्दै राजा एयरपोर्ट पनि आइपुगेँ। जानु न सर, जानु न, किन यति ढिलो? ल फाइनली राजा एयरपोर्टको बाटोतिर लागेँ म। चाँडै राजा एयरपोर्ट नि पुग्नेछु अनि देखाउँछु तपाईँहरूलाई के कस्तो छ। सो यता राजा एयरपोर्टको बाटो लागेँ म। राजा एयरपोर्ट पनि आइसक्यो। फाइनली एयरपोर्ट आइसकेँ म। अहिले नेपालगञ्जको एयरपोर्टको मुहान फेरिसकेको छ। It's nice, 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 nice. यस्तो रहेको छ हाम्रो राजा एयरपोर्ट। नयाँ नयाँ राजा एयरपोर्ट यस्तो देखिन्छ। यस्तो यस्तो बस्ने ठाउँ गराएको छ, नेपालगञ्ज लेखिएको। अनि यो यस्तो छ एयरपोर्टको भ्यू। यता कार्गोमा काम छ सर। आइसके सर। हिजो आएको कि आज सर? सो फाइनली सामान पाइसकेको छु, अब चलते हैं। फर्किन्छु अब। तपाईँहरूलाई म ठ्याक्कै आफ्नो अफिसमै पुगेर देखाउँछु, आफ्नो कार्यस्थलमा के कस्तो छ अनि के आएको छ भनेर, र ड्याम्पर कस्तो हुन्छ भनेर पनि त्यहाँ देखाउँछु म, के रहेछ ड्याम्पर भनेको। मैले के मेरो बाइकमा यो हालेदेखि मलाई बहुत कम्फोर्टेबल छ यार, राम्रो छ। त्यो हुन्छ नि, अब धेरै उनै गर्नुपर्ने रहेछ, ट्याक्क अलिकति हात लगायो कि के हो के होला हिसाब छ। के छ? सन्चै हुनुहुन्छ अङ्कल?
ठिक छ। कहाँबाट आछ?
एयरपोर्ट गएको थिएँ सामान लिन। अङ्कलसँग भेटेँ, धेरै दिन पछिको भेटघाट अङ्कलसँग, रमाइलो भयो। भइसक्यो भनौँ।
जाँदैछु म मेरो पसलको बाटो, यहाँबाट यसरी गयो वान ब्रिन्जल, लाइट ब्लू वान ब्रिन्जल भनौँ न, हो त्यही हो मेरो बिल्डिङ। यो ठ्याक्क हो यसको माथिको पसल मेरो, यो पहेँलो होला देखिरहेको मेरो बाबाको पसल, बाबा बस्नुहुन्छ यहाँ तल, म चाहिँ माथि बस्छु। म आइसकेको छु भनेपछि Oh, that is a small puppy, bro. यही हो मेरो पसल। So let's open it. यस्तो रहेको छ यो ड्याम्पर। यो अन गरिदिन्छु म पहिला। यसलाई अनलाइन युपिएस भन्छ। यो पेपर काट्ने मेसिन, यस्तो टुक्राहरू, यो छाप्ने मेसिन। के बोकेर हिँड्नुभयो? हमारे श्याम दाई
आजभोलि युट्युबर भइसकेको छ मेरो भाइ।
इतना मेहनत का काम कर रहे हैं। रमेश्वर दाई कुछ कहना चाहते हो? नहीं मिल रहा है आपको टाइम पे?
पैसे बहुत जल्दी जल्दी मिल रहा है, मतलब सब हमारा सब बढ़िया है, अच्छा है। मोहम्मद खान सर हमारा बहुत बढ़िया है।
मैले अघि ल्याएको यो ड्याम्परहरू यसमा लाग्छ कि मेरो मेसिन यहाँ छ। यो दुईवटा मस्त चलिरहेछ, यो दुईवटामा अलिकति प्रब्लम देखिरहेको छ ब्ल्याक एन्ड ब्लूमा। यो दुईवटाको ड्याम्परमा चेन्ज गरेर हेर्छु के प्रब्लम आयो खासमा रहेछ भनेर। सो लेस म यसलाई चाहिँ चेन्ज गर्छु अनि देखाउँछु तपाईँहरूलाई है। सो फाइनली मैले चेन्ज गर्ने आदेश पाइसकेको छु। सो म यसलाई मेसेज मलाई यहाँ चाहिँ टिस्यु राख्नु होला भन्ने कुरा गर्नुभयो, अनि त्यही भएर म यहाँ टिस्यु राखिदिन्छु।